यो देशको गर उन्नति, तिमीले हामीले साथ दिए बन्नेछ यो देशको शक्ति। तिमीले हामीले साथ दिए बन्नेछ यो देशको शक्ति। जातिपाती भेदभाव नगर, टेवा संस्था आउँदैछ गाउँघर, यो देशको गर उन्नति। तिमीले हामीले साथ दिए बन्नेछ यो देशको शक्ति।
The word Tewa means support.
If the cause is right, the means will come.
And we are here to support our fellow sisters.
We enhance women's abilities through making small grants.
In order to do that, Tewa raises money.
Because we want to reduce dependency on foreign donors.
एउटा अर्को कुरो के भने नेपालीहरूमा पनि एउटा बानी पनि बस्ने भयो कि अलिकति भए नि आफ्नै नेपाललाई खर्च गर्नु न, आफ्नै नेपालीहरू महिलाहरूको समूहलाई अरू नचाहिँदो कुरामा गर्नुभन्दा।
In a year we have 12 to 13 fundraising events.
We propose to raise about 1.7 million this year through various fundraising activities.
Annually we have a walkathon
and the Khutruke, which is a box where you collect money.
Deep Prajolan, that is lamp lightning.
And Deoshi Bhailo.
For musical events.
Raffles.
And we have garage sale.
Premiere night, movie nights.
93% of that money goes to our grant making programs to various rural groups of emerging groups of rural women, and 7% of it is used for the implementation of the program.
We average about 40 to 50 applications.
टेवाले दिने भनेको चाहिँ 50,000 सम्मको हो।
In an average it comes around 30 to 35,000. We have developed a very simple format in Nepali for women to write their proposal on.
सानो उमेरमा मेरो बुवा मम्मी बित्नु भएको, त्यसो भएर मैले चाहिँ खालि सामान्य एउटा सिग्नेचर मात्रै गर्न सक्छु।
नेपालमा रहेको महिलाहरूले चाहिँ महिलाहरूको एजुकेसन स्ट्याटस चाहिँ एकदम लो छ भनेर चाहिँ एउटा त्यस्तो कुरालाई कन्सिडर गरेर हामीले प्रपोजल फर्मेट पनि नेपाली भाषामा बनाएका छौँ र त्यहाँ रहेको प्रश्नहरू पनि एउटा साधारण एउटा लेखपढ गर्न सक्ने महिलाले पनि भर्न सकोस् भनेर त्यसमा पनि त्यस्तो खालको प्रश्नहरू छ, उहाँहरूको एजुकेसनले कभर गर्न सक्ने टाइपको।
अनि नारी कल्याण समितिले एउटा फर्मेट भर्दै थियो, मैले हेरेँ। हेरेपछि मलाई ओहो, यो टेवाले त यस्तो राम्रो महिलाहरूको लागि एउटा हक र हितको लागि यसरी काम गर्दो रहेछ, यस्तो यसको प्रक्रिया नै मलाई अति मन पर्यो कि।
म आफ्नो अरू ग्रामीण क्षेत्रको लागि पनि टेवाको के भन्न चाहन्छु भने टेवाको प्रोसेस एकदमै सजिलो छ।
सर्वप्रथम यहाँहरूले चाहिँ टेवाको एउटा प्रपोजल फर्मेट छ र त्यो प्रपोजल फर्मेट चाहिँ यहाँले भरेर पठाउनु पर्नेछ। त्यो फर्मेटमा प्रपोजल सँगसँगै विभिन्न डकुमेन्टहरू पनि अट्याच गरेर चाहिँ यहाँहरूले टेवाको कार्यालयमा यहाँ पठाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ टेवाको क्राइटेरिया मिट गर्छ कि गर्दैन भनेर हामी चाहिँ पहिला सुरु हेर्छौँ। एउटा महिला संस्था हुनु पर्यो, एउटा ग्रामीण स्तरमा चाहिँ महिलाले महिलाको लागि हामी केही गर्छौँ है भनेर एउटा खुलेको एउटा त्यस्तो एउटा संस्था हुनु पर्यो र त्यसमा पनि बढीभन्दा बढी महिलाको सहभागिता हुनु पर्यो। जुन एउटा यो कार्य समिति हुन्छ, कार्य समितिमा पनि बढी महिला हुनुपर्छ र यो जुन यो कसको लागि प्रोग्राम भन्दा महिलाकै लागि, महिलाले महिलाको लागि।
And also instead of imposing or making our own agenda, we ask them to make their own choice, what is their priority. So they work on their priorities, not on our priorities. So when they propose any project, it is their thinking, not ours.
मैले यो कुखुरा पालन, बाख्रा पालन अनि तरकारी खेती, यो अहिले चाहिँ आलु खेती पनि भएको थियो। र यो चाहिँ सुरु गर्दाखेरि हामीले एउटा केही गर्नुपर्छ र हामी महिलाहरू पनि यसरी चुप्प लाएर बस्नु हुँदैन, काम गरेर देखाउनुपर्छ भनेर एउटा चाहिँ भेला गराइयो।
फेरि जनजागरणमा अब हाम्रो अध्यक्षज्यूले भन्नुभयो तपाईँहरू दुखी हुनुहुन्छ, गरिब हुनुहुन्छ, अनि मैले टेवाबाट यति कार्यक्रम खोजेर लिएर आएको छु, तपाईँहरूले गर्नुहुन्छ भनेर सोध्नुभयो।
हामीले केही एउटा उठेर बोल्न पनि सक्नुहुन्न र केही गरेर महिलाहरूको हक र हितको लागि काम गर्नुपर्छ भनेर हामीले समूह गठन गऱ्यौँ। समूह गठन गरेपछि बचत गरायौँ।
सुरुमा तालिम पनि दिनुभयो।
त्यो कुखुरा मर्न पाएन।
मेरो बच्चाहरू धेरै थिए, स्कुल जानलाई कापी कलम भनेको समयमा दिन सक्दैन थिएँ।
तिनलाई ड्रेस चाहियो, झोला चाहियो, कापी कलम किताबहरू किन्नु पर्यो, सबै कुरोको लागि।
घर टाढा पठाउन नसक्ने साना साना बच्चाहरू।
अब मेरो श्रीमान पनि जागिरे हुनुहुन्थेन, अनि म उहाँसँग पनि माग्न सक्दैन थिएँ।
अब पहिला हामीलाई साह्रै नै गाह्रो भइराखेको थियो, अहिले कुखुरा पालेदेखि हामीलाई केही छोराछोरीलाई कापी कलम झोला, छोराछोरीलाई स्कुल पठाउनको लागि धेरै सहयोग भयो।
पहिला पहिला जति बिरामी भए पनि हामीले कि फुक्न जाने कि घोटेर त्यो के के जराहरू खाने थियो, उपाय नभएर। अहिले स्वास्थ्यको पनि अब कसैले कुनै सदस्यले नहेरे पनि मसँग पैसा हुन्छ कुखुरा बेचेर म स्वास्थ्य चौकी पनि गएर औषधि गर्न पनि सक्छु। भन्नाले यसबाट त मलाई त कति आफ्नो स्वास्थ्यलाई नभए मेरो घर परिवारमै एकदम राम्रो।
यसरी यस्तो आय आर्जनमा पनि हामीले यो काम गरेपछि कुखुरा भए, बाख्रा भए, तरकारीहरू भए, यस्तो कामहरू गरेपछि हामी अघि बढ्न सक्छौँ, पछि नपरौँ दिदीबहिनीहरू, अगाडि बढौँ भन्ने हाम्रो सोचाइ।
I started Tewa because of all the past work that I had done in my life in the area of women. My own experience in the area of development, in the area of women's development in particular, made me see that a lot of women were beginning to organize because of the saving credit movement in the country. Also, having worked on the side of the aid agencies, I realized that the structures wouldn't go down that far.
किनभने ग्रामीण क्षेत्रमा महिलाहरू छन् तर उहाँको आवाज पुगेको मैले देखेको छैन।
All of the women's development work that was going on was very, it was hi-fi. It could not reach down to the women who really needed it.
And I just wanted to put and demonstrate a model organization whereby all the things that we talked of that needed to be accountability, transparency, non-hierarchical structures, respectful behavior, inclusivity, and all the other things that Tewa now follows and abides by, that we make this really institutionalized and that we can set a model out whereby we can say we have done this.
Tewa has sought to create the opportunities for the rural women's group to come forward and to meet their own potentials.
And that staying organized would be the first step towards their empowerment.
यो जुन आशाले मैले सुरुवात गरेँ त्यो आशाभन्दा बढी हामीले सपोर्ट देखिरहेछु। 49,000 रुपिस दिनुभयो, त्यसमा हामीले पनि अलिकति सेभ पनि गरेँ। आफ्नो फर्निचर छैन, केही कुर्सीहरू केही टेबलहरू पनि बचाएर लिएँ त्यो आफ्नो उसमा उहाँको। तर 49,000ले नै हामीलाई यति इन्करेज गर्यो कि अरू संस्था पनि दिने डोन तयार भइसकेका छन्।
अब हाम्रो संस्थाको नाम फातिमा फाउन्डेसन।
सुरु सुरुमा संस्था के हो म आउँदा आउँदा पनि मलाई थाहा थिएन संस्था के हो, के काम हुन्छ।
संस्था यहाँ धेरै वर्षदेखि काम गरिरहेको छ। मुस्लिम संस्था पनि नभएको होइन, तर मुस्लिम संस्थाले पनि जेन्ट्सहरूको होल्ड छ, त्यहाँ मुस्लिम महिलाहरूको एड्रेस गरेको नगरेको हुनाले यो सोचलाई मेरो भित्रबाट आयो।
फातिमा फाउंडेशन में आने के बाद से हमने बहुत सी बातें सीखी जो हमें कुछ भी नहीं मालूम था। पढ़े लिखे तो मतलब ऑलरेडी थे।
नहीं, हम लोगन कभी बाहर नहीं निकले पाइत रहन, कोई बात नहीं समझ पाइत रहन।
एक्कासी मै निस्केको थिएँ घरबाट, अनि आमा बुवा पनि सङ्कोच मानिरहेको थिएँ कसरी जान दिने भनेर। अनि मैले भने आमा बुवालाई चाहिँ के भन्छ आन्टी हुनुहुन्छ, आन्टी पनि आमा जस्तो हुनुहुन्छ मेरो। अनि त्यसपछि म त्यहाँ गएर राम्रो कुरा सिक्छु, कोही नराम्रो त कुरा सिक्दिनँ म आएर यहाँ।
ये नेतृत्व की ट्रेनिंग लिया, फिर कुछ दिन पहले ये जन्म दर्ता ब्याह दर्ता में जो हम लोगों ने तालीम चलाया अवेयरनेस, उसमें भी हम लोगों ने काफ़ी मेहनत किया।
हाम्रोमा मुस्लिममा जन्म दर्ता गराउँदै गराउँदैनन्।
काम मेरो म्यारेज रजिस्ट्रेसनको छ, तर हाम्रो बाटो के छ भने बर्थ रजिस्ट्रेसन। आमा आफूलाई सुरक्षित हुन चाहन्नन्, तर बच्चालाई देखियो।
हामी बिहा भएर आएको छु भनेर प्रमाण त हुनु पर्यो नि। कहिलेकाहीँ केही दुःख पर्छ, के थाहा भाग्यमा के लेखेछ कसैलाई केही थाहा हुन्न। त्यही भएर त्यो प्रमाण हुन्छ। भोलि पर्सि केही पर्छ भने हामी अदालतमा गएर हम फलानुको स्वास्नी हो या फलानुको बुहारी हो भनेर प्रमाण हुन्छ भनेर यतिको लागि मात्रै हो।
मेरो टेन्सन चाहिँ यति बेला नै श्रीमानलाई मारिदिए भनौँ यो उमेरमा, त्यही भएर नै घर बसिरहेको थिएँ। अनि समाजले के भन्ला, अनि त्यसपछि आएर यहाँ सिलाइ कटाइ पनि 3 महिना सिकियो। अनि सिक्नुभयो भने पछि गएर केही गर्न सक्नुहुन्छ।
और जोन जाने हन तौन तो जाने ना आई तो कसकै जाने तत्ता जना दूर से आई थन।
जबसम्म एजुकेसन हुन्न मान्छेले केही गर्न सक्दैन।
अनि अहिले म यहाँ आएपछि म यसपालि इन्टर क्लियर गरेको छु रुपैडियादेखि।
अहिले चाहिँ आफूमा केही गर्न सक्छु जस्तो पनि लागिरहेछ।
एक्लै जुन ठाउँमा गएर 10 जनाको बिचमा बसेर बोलेर आफ्नो कुरा राख्न सक्छु, यो राइट हो यो राइट छैन भनेर। यति आफ्नोमा will power आयो म यसमा फातिमामा आउँदाखेरि।
I mean, that's what we are. We're seed money. Once the women's group have that self-confidence in themselves, they can go out and go from there.
The giving which Tewa has started is in a very different way. Like it is for the social change, it's for the women.
जस्तो कि मैले नि भनौँ न, जब मैले टेवा भनेर सुने, जब मैले पैसा उठाउनु फन्ड रेज गर्नुपर्छ भने मैले आफ्नोहरूका धेरै नै गएँ। सुरुमा हामीले गर्दा पनि नेपालीबाट हामीले उठाउन सक्छौँ र डोनेसन दिन पनि सकिन्छ र भने धेरैकोबाट क्वेसन पनि आएको थियो।
Okay, we have volunteers who goes to door to door to the community people and get the fund from there.
Tewa still is a very small in terms of its staff, so in order to reach larger mass, we definitely need this kind of support. So that's why volunteers support is very important for us.
We need to raise money for the building and for all our infrastructure.
We have plans for an open-air theater, for a woman's hostel, and for a community hall.
We will be raising money from the hall where we can host seminars. That will be our source of income for the future.
So that we are sustainable, so that we can maintain ourselves, and so that we can earn from our programs money to support the grants for the women's work.
Once that is finished, we will be free to raise money just for grants.
पैसो एउटा 40,000 जुन अनुदान हामीहरूलाई हाम्रो संस्थालाई दिनुभएको थियो, त्यो संस्थाबाट एउटा जनजाति, दलित, आदिवासीको एउटा स्तर उठाउने काम भयो।
अनि हामीले त के अरे ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तै हामीलाई त धेरै खुसी लाग्यो, गर्छौँ हामी भन्यौँ।
टेवाले जो हामीलाई विश्वास गरेर 49,000 दियो, त्यो विश्वास त्यो महिलाहरूले महिलाहरूलाई विश्वास गरेको एउटा प्रमाण त्यो देखिन्छ।
We have had people come here as grantee groups asking for grants, and they have evolved to a point where they are contributing back to Tewa and giving money from their successful projects for creating grants for other women. This is the sweetness of success.
You have to dream, and dreams can be fulfilled. Nothing is impossible.
त्यो गर्दाखेरि आफैले विचार गरेर आफैले ल म गर्छु र म सक्छु भन्ने भयो भने चाहिँ नि त्यो काम हुँदो रहेछ भन्ने मलाई त्यो चाहिँ पूर्ण विश्वास लाग्छ।
यो देशको गर उन्नति तिमीले हामीले साथ दिए बन्नेछ यो देशको शक्ति। तिमीले हामीले साथ दिए बन्नेछ यो देशको शक्ति। जातिपाती भेदभाव नगर टेवा संस्था आउँदैछ गाउँघर यो देशको गर उन्नति। तिमीले हामीले साथ दिए बन्नेछ यो देशको शक्ति। भोको पेट नाङ्गो तोहरमा टेवा संस्था गरिबको घरमा यो देशको गर उन्नति। तिमीले हामीले साथ दिए बन्नेछ यो देशको शक्ति। तिमीले हामीले साथ दिए बन्नेछ यो देशको शक्ति।